आफ्नो प्रचार विभागलाई विज्ञताको आधार, प्रेस चौतारी भएको आधारमा होइन, एउटा मोडालिटी हामीले के तयार गरेका छौँ, न्यूनतमभन्दा न्यूनतम प्रदेशको प्रेस चौतारीको अध्यक्ष प्रदेश कमिटीमा पदेन सदस्य, प्रत्येक जिल्लाका प्रेस चौतारीका अध्यक्षहरू पदेन प्रचार जिल्लाको प्रचार विभागमा ल्याएर राख्ने र प्रचार विभागमा अरू टेक्निकल जानकारी भएका, आइटीका ज्ञान भएका, त्यहाँ इन्जिनियर हुनसक्छ या आइटीको कुनै व्यक्ति हुनसक्छ, पार्टी लिडर हुनसक्छ, त त्यसलाई पनि विचार र सूचनाले लिड गर्ने गरी बनाउनु पर्यो। त्यो हिसाबले बनाएर पार्टीको उच्च प्राथमिकतामा राखेर यसलाई अगाडि बढाउन हामीले सक्यौँ भने निश्चय नै हामीले जो अपेक्षा राखेका छौँ त्यो पुरा हुन्छ। यो विश्वासका साथ कमरेड अगाडि बढ्नुहुनेछ, कोशी प्रदेश अगाडि बढ्छ, 14 जिल्ला अगाडि बढ्छन् र प्रचारमा एउटा हामीले परिणाम दिन्छौँ र बिस्तारै यो प्रचारको जिम्मा चाहिँ मान्छेको आँखामा पर्न थालिसकेको छ है साथीभाइ। त्यसैले तपाईँहरू यो जिम्मेवारी बोधका साथ आफ्नो कार्यक्षेत्रमा फर्किनुहुनेछ र जे कुराहरू प्रस्तुति भएका छन् ती प्रस्तुतिको टेक्स्ट तपाईँहरूको माग भए जो भन्नुभएको छ त्यो तपाईँहरूको आफ्नो इमेल ठेगाना त्यहाँ टिपाउनु भएको छ, पठाइदिनु भनेर मैले पनि भनेको छु। त्यो लगेर तपाईँले त्यसलाई अध्ययन गर्ने, त्यसलाई आफ्नो परिवेशमा त्यहाँको आफ्नो सामर्थ्यमा त्यसलाई लागू गर्ने। फेरि हुबहु लागू हुन सक्दैन, धेरै चिज हामीसँग नहुन सक्छ। आफ्नो सामर्थ्य र हाम्रो हैसियत अनुसार त्यसलाई कार्यान्वयन गरेर नेकपा एमालेका आफ्ना एजेन्डाहरू आफ्ना आफ्ना जिल्लामा स्थापित गर्ने गरी अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ यो योजना तर्जुमा तथा प्रचार भेलाको म पुनः आयोजना गरेर प्रदेश प्रचार तथा प्रकाशन विभाग, यहाँको प्रेस चौतारी, यहाँको पार्टीका प्रदेशका अध्यक्ष लगायत पार्टी प्रदेशका नेताहरूले जुन खालको सक्रियता र जुन खालको रेखदेख, जुन खालको सहयोग उहाँले पुर्याउनु भएको छ, उहाँहरू सबैप्रति केन्द्रीय प्रचार विभागको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरा संक्षिप्त बनाएर अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।